राष्ट्रपति विद्यादेवी भण्डारीले मदन भण्डारी चढेको जीपको अकल्पनीय दुर्घटनाबारे अहिलेसम्म पनि सत्य तथ्य बाहिर नआउनु दुःखद भएको बताएकी छन्। उर्लाबारी नगरपालिका 3 स्थित मदन भण्डारी स्मृति प्रतिष्ठानले निर्माण गरेको मदन भण्डारी संग्रहालयको अपराह्न उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले संग्रहालय उद्घाटन गर्दा विगतका घटना सम्झेर दुःख लागे पनि संग्रहालय निर्माण हुनु सुखद भएको बताउँदै संग्रहालयको संरक्षणमा सरकारले ध्यान दिनुपर्ने बताइन्। राष्ट्रपति भण्डारीले राज्य स्तरबाटै यसको संरक्षण र सम्वर्धनको अपेक्षा आफूले गरेको स्पष्ट गरिन्। राष्ट्रपति भण्डारीले जननेता मदन भण्डारीकी धर्मपत्नी हुन्। संग्रहालय पर्यटन प्रवर्धनमा समेत सहयोग पुर्याउने बताउँदै राष्ट्रपति भण्डारीले संग्रहालय वरिपरिको वातावरण पनि दर्शक मैत्री बनाउन आवश्यक रहेकोमा जोड दिइन्। मदन भण्डारी संग्रहालय विद्वानका लागि एक स्रोत स्थल र सर्वसाधारणका लागि खुला पाठशाला हुनेछ, राष्ट्रपति भण्डारीले भनिन्। यसको संरक्षण र सम्वर्धन गर्दै यसलाई सिङ्गो समाजको सामाजिक सम्पत्तिका रूपमा विकास गरिनुपर्छ। संग्रहालयमा संरक्षित वस्तुहरू मासिन र बिग्रिन नदिन आवश्यक प्रबन्ध मिलाउनुपर्छ। यसका लागि रेखदेख र सञ्चालनमा संलग्न जनशक्तिलाई यथोचित तालिम दिनुपर्छ। कार्यक्रममा संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र प्रसाद अधिकारीले संग्रहालयले नयाँ पुस्तालाई मदन भण्डारीका बारेमा थप जिज्ञासु बनाउने बताए। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले स्मृति प्रतिष्ठानलाई प्राविधिक शिक्षाको केन्द्र बनाइने आश्वासन दिए। स्मृति प्रतिष्ठानका अध्यक्ष गुरुप्रसाद बरालले प्रतिष्ठानलाई प्रौद्योगिक विश्वविद्यालय बनाउन संघीय संसद विधेयक विचाराधीन रहेकाले त्यसलाई पारित गर्न सरकार र संसदलाई आग्रह गरे। तत्कालीन नेकपा एमालेका महासचिव मदन भण्डारी युवा पुस्तालाई जानकारी दिने उद्देश्यले पुरातत्व विभागको आर्थिक सहयोगमा प्रतिष्ठानले संग्रहालय निर्माण गरेको हो। संग्रहालयमा जननेता भण्डारी जन्मदेखि दासढुङ्गा दुर्घटनासम्मका सामग्री राखिएको छ। 3 करोडको लागतमा निर्मित संग्रहालय यही चैत्र 28 गतेदेखि सर्वसाधारणका लागि खुला गरिने भएको छ।